हजुरहरूलाई स्वागत छ लर्निङ हर च्यानलमा। आजको हाम्रो प्रोग्राम चाहिँ program to calculate area of a circle भन्ने हो। पहिला सुरु त हामीलाई एरिया अफ सर्कल भनेको थाहा हुनु पर्यो। एरिया अफ सर्कल भनेको हाम्रो पाई इन्टु आर स्क्वायर हुन्छ हैन, हामीले पाई आर स्क्वायर भनेर गर्छौँ। अब यो कुरालाई चाहिँ हामीले के गर्न सक्नुपर्छ त भन्दा यो फर्मुलालाई चाहिँ डिकोड गर्न सक्नुपर्छ। जस्तै अहिले चाहिँ हामी डाइरेक्ट पाईको भ्यालु हालेर गर्छौँ भने पछि चाहिँ हामी म्याथ फङ्सनबाट गर्छौँ, अहिले त्यसमा टेन्सन लिनु पर्दैन। हामीलाई थाहा छ पाई भनेको के हो, 22/7 हो हैन। ल एकचोटि चाहिँ गरौँ है त। अब हामीलाई चाहिने भेरिएबल भनेको के छ यहाँ, आर मात्र छ, अरू सबै कन्सटेन्ट हामीलाई सबैले थाहा छ। त्यही भएर फर्स्टमा हामी के गर्छौँ त भन्दा आर लिन्छौँ। आर भनेको रेडियस भयो। हजुरहरूले अब भेरिएबल नेम जे राखे पनि भयो, आर is equal to फ्लोटमै लिन्छौँ जहिले पनि हामी नम्बर लिँदाखेरि। इनपुट भन्ने मेथडमा हामी मेसेज दिन्छौँ, enter the radius of a circle भनेर लिन्छौँ। यो पछाडि हामीलाई फर्मुलामा अरू केही पनि चाहिँदैन, किनकि हामीलाई थाहा छ एरिया अफ सर्कल भनेको के हो त भन्दा पाई आर स्क्वायर। पाई भनेपछि हाम्रो भ्यालु के हुन्छ, 22/7 पाई इन्टु राख्नु पर्यो, इन्टु आर। अब स्क्वायर लेख्नको लागि चाहिँ इन्टु इन्टु 2 गर्नुभयो भने चाहिँ यो चाहिँ आरको स्क्वायर भयो, होइन भने हजुरहरूले आर इन्टु आर गर्दा पनि भयो। भनेपछि मलाई आरको स्क्वायर चाहियो भने के गर्नु पर्यो, आर इन्टु इन्टु 2। आरको क्युब चाहियो भने आर इन्टु इन्टु 3, यसरी गर्नु पर्यो। अब मैले नेक्स्ट के गर्छु त, प्रिन्ट गर्छु यसलाई। यसलाई प्रिन्ट गर्दाखेरि मैले के लेख्छु, the area of a circle is भनेर प्रिन्ट गर्छु, कमा दिन्छु र मेरो कुन बक्सभित्र छ, एरिया भन्ने बक्सभित्र छ। यसलाई रन गरौँ। Radius of a circle, radius 10 छ मानौँ, भनेपछि कति भयो त, 314 dot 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 भयो। अब एकचोटि यो प्रोग्राममा आएर हेरौँ त हामीले के गर्यौँ भन्दाखेरि पहिला चाहिँ हामीलाई फर्मुला थाहा थियो पाई आर स्क्वायर भनेर हो। अब यहाँ चाहिँ हामीले के गर्यौँ त भन्दा आर स्क्वायर डाइरेक्ट लेख्न मिल्दैन, त्यही भएर हामीले के गर्यौँ, आर एक्सपोनेन्सियल यो अपरेटर इन्टु इन्टु अपरेटर राखेपछि चाहिँ यो केमा जान्छ, स्क्वायरमा जान्छ, माथि जान्छ है। यहाँ 2 छ भने स्क्वायर गयो, आर 3 छ भने क्युब गयो है। भनेपछि यो डबल स्टारले चाहिँ माथि लान्छ भन्ने बुझ्नु पर्यो। त्यही भएर हामीले फर्मुला के लेख्यौँ, पाईको ठाउँमा के राख्यौँ, 22/7 राख्यौँ, इन्टु आर स्क्वायर भनेर गऱ्यौँ। अनि यही कुरा चाहिँ हामीले के गर्यौँ, यता बक्समा सेभ गऱ्यौँ एउटा भेरिएबलमा, त्यही भेरिएबलमा यहाँ प्रिन्ट गरिदियौँ है त। हजुरहरूलाई कुनै पनि क्वेसनमा प्रब्लम छ, कुनै पनि सोल्युसन गर्नुपर्ने छ भने कमेन्टमा प्लिज लेखिदिनु होला, म त्यो प्रोग्राम तुरुन्तै गर्ने प्रयास गर्नेछु है त। नेक्स्ट भिडियो नआएसम्मलाई च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।